दाजु, मेरो नाम सुभद्रा गुरागाई, म धरान 17 फोकलेन 4 घरे
यहाँको शुभ नाम? सुभद्रा गुरुङ। हजुर, आज खाजाको टिममा हुनुहुन्छ है?
खाजाको टिममा छु म यहाँ। अहिले हाम्रो दिदीहरू चाहिँ सबैजना माथि किचनमा जानुभएको छ।
हजुर।
मलाई चाहिँ यहाँ यो सामानहरू लिएर जानको लागि यहाँ बस्नु है भन्नुभएको छ।
ए, खाजाको टिममा। हजुर।
अप्पु घरलाई चाहिँ वितरण गर्दैछु।
अहिले म तत्काल चाहिँ तपाईँलाई के सोध्न चाहेँ भने
हजुर हजुर,
खानेपानीको अवस्था तपाईँकोमा कस्तो छ अहिले?
हाम्रोमा त पोहोर परार भन्दा त एकदम राम्रो छ, आइरहेछ होइन।
राम्रो छ।
तर हिजो अस्ति त्यो 2-3 दिन चाहिँ अलिकति यो पाइप काटिदिएको कारणले गर्दाखेरि चाहिँ होइन, अलिक 2-3 दिन, 2 दिन जस्तो, 2-3 दिन पनि के भनौँ, एक दिन चाहिँ अलिक अभाव भयो होइन।
ए ए ए
तैपनि अब के भन्छु भने पानी त सबैलाई चाहिने जिनिस हो होइन।
हजुर।
कोकाकुला अवस्थामा होइन, पानी बिना जीवनको कुनै पनि के अरे एउटा माध्यम त प्रयोग सुरु हुँदैन नि त होइन।
हजुर हजुर।
जीवन चक्र नै पानीबाट सुरु हुन्छ भन्दा पनि हुन्छ।
हजुर।
हाम्रो मान्छेको जीवन चक्र हामीलाई जन्मिने बित्तिकै एउटा भुइँमा झर्ने बित्तिकै पानी, अनि अन्तिम अवस्थामा पनि हामीलाई के हुन्छ, एक घुड्की पानी नै खुवाएर पनि सास जान्छ मान्छेको होइन।
हो। पानी पानी नै। हजुर।
त्यस्तो अवस्थामा चाहिँ यो मान्छेलाई के भन्ने होइन, अब यो पाइप काट्ने मान्छेलाई चाहिँ के भन्नु भन्दा पनि मूर्ख पनि भन्नु भएन, यो अमूर्ख पनि, जानी जानी बुझ पचाएको क्या यो मान्छेले चाहिँ होइन। यो मूर्ख संसारमा सबै थोकको औषधि छ अरे क्या वास्तवमा भन्दा पनि, रोग लाग्यो भने क्यान्सर सुगर सबै, तर यो जानी जानी बुझ पचाउने मूर्खको चाहिँ औषधि रहेन रहेछ क्या होइन। मान्छे किन पैसामा बिक्छन् होइन, मान्छेले राम्रो नराम्रो काम हेर्ने, पैसा त मान्छेले हातको मैला हो नि त होइन, जतिखेर पनि कमाउन सकिन्छ। मान्छेसँग जिउ सर्साउँदो भयो, राम्रो भयो, सुस्वास्थ्य भयो भने पैसा त जहिले पनि कमाइन्छ होइन। तर मान्छे अलिकति पैसामा किन बिकेको भन्छु क्या। आफ्नो गाउँ आफै बनाइराख्नु भएको छ मेयर साहबले यसरी के अरे अब सबै धराने जनतालाई भयो यसरी कोकाकुला अवस्थाबाट म जसरी भए पनि पार लाउँछु भन्नुहुँदैछ भने होइन, यो अवस्थामा चाहिँ किन नबुझेको होला मान्छेले क्या। हामी धरानले त अवश्य बुझ्नुपर्ने हो, बाहिरबाट त हामीलाई सहयोग गरिराख्नु भएको छ होइन। किनभने उता डडेलधुरा दौतडीको मान्छेहरूले त धरानको पानी खानुहुन्न नि त, खानुहुन्छ त खानुहुन्न होइन। हङकङ युके बस्नुहुन्छ, उता पूर्वतिर झापा मोरङ वीरगन्ज उता के अरे यता दमक बस्नेहरूले त पानी खानुहुन्न नि धरानको, तर पनि उहाँहरूलाई त यस विषयमा धेरै चासो छ होइन। र त उहाँहरूले श्रमदानदेखि लिएर उहाँले दिने सहयोगसम्म पनि गरिराख्नु भएको छ भने हामी धरान जनताले चाहिँ किन नबुझेको भन्छु क्या, किन बुझ।
अब पाइप काटियो त्यो पनि त्यो दिन ठाउँ।
हजुर
अब आज श्रमदान पनि भइरहेको छ कोका खानेपानी 2 भनेर।
हजुर
यति धेरै यहाँको अनुभवमा अब दुःख छ। अब हेर्नु, यस्तो खङ्ग्रङ्ग परेको जङ्गलमा उकालोमा पाइप तानेर आफ्नो प्यास मेटाउनको लागि भनेर पानीको लागि लडिरहेका छन् धरानी जनता लगायत विभिन्न ठाउँमा।
हजुर हजुर हजुर।
तर पाइप काट्ने मान्छे चाहिँ तपाईँको विचारमा कस्तो व्यक्ति जस्तो लाग्छ यहाँको नजरमा?
अब म यसलाई चाहिँ के भन्छु भने नि, अब विरोधी भन्नु कि के भन्नु, अब विरोधी पनि कस्तो खालको विरोध गरेको क्या, राम्रो कामलाई किन विरोध गर्ने होइन, नराम्रो काम गर्दा विरोध गर्ने हो नि त सबैले होइन।
हो, हो।
अब हामी पनि त नराम्रो काम गर्नुभयो मेयर साहबले पनि हामी पनि त गर्नु हुँदैन भन्छौँ नि त होइन।
हो, हो।
तर उहाँले त राम्रो काम गर्नुभएको ठाउँमा त विरोध गर्ने होइन। विरोधी भन्नु कि पार्टी भन्नु, पार्टीलाई पार्टी भनेर पनि पार्टीगत हिसाबले पनि मान्छे किन जान्छन्, सबैलाई त चाहिन्छ नि होइन। पार्टी माओवादी भए पनि, एमाले भए पनि, नेपाली काङ्ग्रेस भए पनि, रासोपा भए पनि, जसले भए पनि पानी त सबैले खानुपर्छ नि, पानी बिना हुँदैन। अनि यो विरोध गरेर उहाँले राम्रो काम गर्नुभयो, भोलि हाम्रो यो ठाउँमा अब अस्तित्व हुँदैन रहेछ, हाम्रो पार्टीको यहाँ केही हुँदैन रहेछ भनेर त्यसको लागि पनि किन विरोध गर्नु। सबै मिलेर गऱ्यो भने त भोलि एमाले पनि सपोर्ट गरो, माओवादीले पनि सपोर्ट गरो, सबैले गऱ्यो भने त भोलि उहाँहरू पनि त अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरूलाई पनि त धरानी जनताले नराम्रो भन्दैन नि भन्छ। अब त्यस्तै धरान 4को वार्ड अध्यक्ष एमालेको हुनुहुन्छ नि होइन, उहाँ आइराख्नु भएको छ त, खोइ उहाँलाई उहाँ पार्टीकै हुनुहुन्छ नि, तर पनि उहाँ आउनु भएको छैन, उहाँलाई त कसैले केही नराम्रो भनेको छैन नि।
हजुर।
तर किन त्यसरी पार्टीगत हिसाबले अर्थात् विरोधी हिसाबले चाहिँ जानु?
हजुर, हजुर।
जस्तो धरान 4को वार्ड अध्यक्षले जस्तो गर्नु भएको छ उहाँको चाहिँ उसलाई हेरौँ न, पार्टीगत हिसाबले नजाऊँ न। हामी सबै 20 वडा वार्डका वडा अध्यक्ष सबै एउटै हो।
हामी सबै एउटै हौ।
धराने जनता
पार्टी होस् जाति होस् हामी हेर्नु भएन, विकास हेर्नु पर्यो होइन त?
मार्दा काट्दा खुनै आउँछ, विकास गर्दा धरानकै विकास हुन्छ। अनि पार्टी त आफ्नो ठाउँमा छ नि। अब माथि बस्ने कुर्सीमा बस्ने ठुल्ठुला नेताहरूले उनीहरूले चाहिँ पार्टीगत हिसाबले गरेछन्, हामी सानातिनालाई लडाइरहेछन्।
अब
हामी चाहिँ एक आपसमा दाजुभाइ दाजुभाइ जुदाजुद गरिरहेछौँ।
दाजुभाइ,
हामी किन जुदाजुद गर्ने, उनीहरूको उसमा किन जाने हामी होइन, नजाने क्या। हामीलाई चाहिँ म के भन्छु भने हाम्रो विषय वडाका वडा अध्यक्ष सदस्य सबै कार्यपालिका सबै हाम्रा धराने जनता सबैलाई के भन्छु भने हामी जो छौँ, जहाँ छौँ, जसरी छौँ होइन, जस्तो छौँ, तर पनि हामी के गरौँ, एकजुट भएर अगाडि बढौँ, हाम्रो धरान विकास नभएर नेपाल विकास होइन, हामीलाई विश्वमा हाम्रो नेपाललाई चिनाउँ। जसरी हाम्रो मेयर साहबले अहिले धरानलाई चिनाएर, हामी योभन्दा अगाडि धरानलाई चिन्दैन पनि थियो होला देश विदेशमा, त्यो एउटा युके हङकङको लाउरेहरू धेरै हुँदाखेरि धरानको लाउरेहरू भनेर चिनिन्थ्यो होला। अहिले मेयर साहबले श्रमदानको हिसाबले जसरी चिनाउनु भएको छ होइन, त्यसरी नै हामी सम्पूर्णले धरान नेपाललाई चिनाउँ, एकजुट ती
हामी पार्टी, जाति, भाषा, धर्ममा नलडौँ, एकताको सूत्रमा बाँध्नुपर्छ।
नलागौँ, नलडौँ, एक सूत्रमा बाँध्यौँ होइन, एक लटमा बाँध्यौँ, एउटै फुलको माला भएर सबै नेपाली एउटै फुलको माला भएर चाहिँ अगाडि बढ्न विनम्र।
अब यहाँको विचारमा के लाग्छ, जस्तो पार्टीमा लागेको मान्छेहरू अहिलेको समय सन्दर्भमा धेरै गाली खाने गर्छन्, उहाँले के खास त्यस्तो नराम्रो काम चाहिँ के गरे होला जस्तो लाग्छ यहाँको विचारमा?
हजुर हजुर। अब म चाहिँ के भन्छु भने नराम्रो काम
पार्टीमा लाग्ने पनि त हाम्रै काका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तैपनि यति धेरै गाली गर्छन्, उहाँले त्यस्तो गाली नै खाने, गाली नै त्यसो गर्ने पर्ने काम चाहिँ खास के गरे होला?
दाजुभाइ, हजुर हजुर हजुर। होइन, अब यसो हो, अब सरसर्ती हेर्दा चाहिँ कस्तो भने अब हामीले त अब गाली नै खाने हिसाबले त अब गर्नुभएको छैन होला पनि लाग्छ होइन। तर के भने अहिले चाहिँ के भयो भने योभन्दा अगाडिको जुन हाम्रोमा आउनुभयो नि पार्टीगत हिसाबले, उहाँहरूले चाहिँ खासै त्यस्तो केही उयो गर्नु भएन क्या। अब एडिबीको उसमा हेरौँ न कति घोटाला भयो भनेर हामी पत्र पत्रिकामा पनि मिडियातिर पनि पढिरहेको छौँ नि होइन, अब पानीको विषयमा कति उयो भयो भनेर पढिरहेछौँ होइन। हुन त अब हामीले आँखाले त देखिनौँ होइन, नदेखेको कुरा, तर हामीले एउटा युट्युबमा पत्र पत्रिकामा पढेअनुसार उहाँहरूले यस्तो गर्नुभयो भनिन्छ होइन, धेरै कुराहरूमा उहाँहरूको देखिन्छ अहिले आएर होइन। तर त्यो देखिए तापनि आजको दिनमा चाहिँ सुध्रेर जाऊँ क्या, हातैमालो गरेर जाऊँ होइन, जसले गर्नुभएको छ उहाँलाई साथ दिउँ, अझै सल्लाह सुझाव दिउँ, राम्रो गरौँ।
हो हो।
अनि भोलि आज मेयर साहब स्वतन्त्र भएर अब यो 5 वर्ष अर्को 5 वर्ष 10 वर्ष हो यहाँ कार्यकाल आउनुभयो भने, अब त्यहाँदेखि त फेरि मेयर हुनु त उहाँलाई पाउनुहुन्न।
पाउनुहुन्न, हजुर।
अनि फेरि पनि त एमाले आउन सक्छ, यहाँ राम्रो काम गरौँ त फेरि जनताले दिन्छन् नि त, फेरि पनि माओवादी आउन सक्छन्, फेरि पनि नेपाली काङ्ग्रेसलाई दिन्छन् होइन।
हो।
तर
भनेपछि यहाँको विचारमा पार्टी नराम्रो होइन, व्यक्ति नराम्रो भएको कारणले विकास गरेन र पार्टीहरूले नराम्रो होइन, उनीहरूले जनताको इच्छाअनुसार विकास गर्न सकेन, त्यस कारणले चाहिँ अलिकति उहाँहरू हजुर।
व्यक्ति व्यक्ति हजुर विकास गर्न सकेन, त्यतिले हो। पार्टीको विचारधारा भन्दा पनि मान्छेको मनको विचारधारा चाहिँ नराम्रो भयो क्या, यहाँ मनको चाहिँ विचारधारा नराम्रो भयो क्या। अब गरिरहेका कामलाई चाहिँ यसलाई अब मेयर साहबको मन विचार, मेयर साहब पनि त एउटा स्वतन्त्र नै भन्ने एउटा ऊ नै हो नि त होइन, तर उहाँको मन स्वच्छ सफा छ नि त, उहाँको मन त्यस्तै मेयर साहबको जति स्वच्छ यो पानी जस्तै कञ्चन जति उहाँको मन छ, त्यस्तै सबैको मन सबै पार्टीमा आबद्ध हुनेहरूले चाहिँ त्यस्तै कञ्चन सफा मन राखेर अगाडि बढाउँ क्या धरान विकासको लागि।
सफा छ। भनेपछि पार्टीले पनि साथ दिन तयार हुनुहुन्छ होइन त?
पार्टीलाई पनि होइन दिनुपर्छ, किनभने जसले गर्छ त्यसलाई दिनै पर्छ, जसले गर्छ त्यसलाई दिनुपर्छ होइन,
त्यसले दिने। अब यहाँनिर के छ भने जस्तो हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङ जो चाहिँ धरानको प्रमुखमा निर्वाचित भइसकेपछि धेरै साथ र समर्थन पार्टीमा आबद्ध व्यक्तिहरूकै सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूले साथ सपोर्ट पाइरहनु भएको छ।
साथ दिनुभएको छ। हजुर
तर यहाँ के छ भने उहाँहरूको विचारहरू सुन्दाखेरि पार्टीमा त लाग्यो तर पार्टीमा खासै त्यस्तो खालको राम्रो कामहरू नगरेको कारणले हामीले साथ दिएका छौँ भन्नुहुन्छ।
खाजा हजुर हजुर हजुर
अनि तपाईँ पनि अब कुनै एउटा राजनीतिक सङ्गठनसँग आबद्ध व्यक्ति नै भए तापनि स्वतन्त्र विचारले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, त्यो राम्रो कामकै लागि।
हजुर। हामी पनि पहिला सुरु सुरुमा अब यहाँ के अरे चाउचाउ छैन नानी, पहिले अब यहाँ हाम्रो पार्टीको उसमा हुँदा हामी पनि सूर्यलाई भोट लाउँथ्यौँ होइन, हाम्रो घर परिवारबाट सूर्यलाई नै भोट लाउने हो। तर भोट लायौँ हामीले पनि गरेको, त्यहाँपछि मेयर हर्क साम्पाङ आउनु भएपछि हामी मेयर हर्क साम्पाङलाई भोट लायौँ, किनभने हामीले जसरी हामीले उयो गर्ने पहिला अब यसरी श्रमदाता हेर्नु त अहिले कति धरानले जाँदा सबैलाई उत्सुक छ श्रम गर्न, त्यस्तै पहिला पनि पार्टीमा आबद्ध भएर उठ्नु भएर जित्नु भएको व्यक्तिहरूले चाहिँ त्यसरी नै यस्तै गर्नुभएको भए त सबै लागि पर्थ्यो होला नि।
सबैले
अहिले हेर्नु त किन मेयर साहबको अहिले हर्क साम्पाङको मात्रै पछि पऱ्यो भन्छन् होइन, तर होइन नि, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँको पछि पर्थ्यो, त्यही भएर पछि पऱ्यो।
त्यही भएर
पार्टीले पनि राम्रो काम गरेको भए सबै उहाँकै पछि पर्थ्यो नि त होइन, त्यो हो क्या।
सबै ओहिरिन्छ। भनेपछि
तर के भने अब अलिकति उहाँहरूले चाहिँ के भन्नु अब त्यसलाई क्या, भन्दा पनि भन्ने शब्द नै अप्ठ्यारो क्या, भन्दा पनि नमिठो लाग्छ होला उहाँहरूले सुन्दा हामीले भन्दा होइन।
अप्ठ्यारो छ।
तर
अब एउटा के नेपालीमा उखान छ भने जसको के अरे नुनको सोझो गर्ने उसै गुणगान गाउनु भन्छन्।
हो त्यस्तै
अब पार्टीमा लागिसकेपछि धेरैको कार्यकर्तादेखि लिएर नेताहरूसम्मकै यो कुरा जोडिन आउँदो रहेछ।
हजुर
सायद अलिकति पार्टीमा लाग्यो भने चाहिँ केही कुराहरू चाहिँ आफूले प्राप्त गर्न सकिन्छ। स्वतन्त्र विचार राखियो भने चाहिँ सबै जनताको सेवा गर्न पाइन्छ। अनि पार्टीमा लाग्यो भने चाहिँ आफ्नो मात्र सेवा गर्न पाइन्छ र आफ्नो मात्र सेवा गर्ने मान्छेले जहिले पनि स्वतन्त्र ऊ हुन सक्दैन चाहेर पनि भन्ने कुराहरू छ।
आफ्नो होइन, पार्टीमा लागेर चाहिँ उही आफ्नो मात्रै दुनो सोझ्याउने अनि जनताको चाहिँ केही नभने किन चुनाव लड्नु होइन? किन जनताको सेवा गर्छु भनेर चुनावमा आएर चाहिँ लड्ने, भोट माग्ने जनतासँग? म तपाईँहरूलाई मैले जिताएँ भने तपाईँहरूलाई खानेपानीको उयो गर्छु, सुविधा मिलाउँछु, तपाईँहरूलाई बाटोघाटो, तपाईँहरूलाई शिक्षा, तपाईँहरूलाई स्वास्थ्य भन्ने चाहिँ किन भन्नु त? त्यो चाहिँ किन लाउनु त हावा कुरा चाहिँ होइन? गर्नुहुन्छ भने स्वतन्त्र भएरै भए पनि, पार्टीमै लागेर भए पनि गर्नुहोस् न, भोट त सबैले दिन्छ होइन? तर नारा चाहिँ एउटा छ। अनि जितेर गइसके कुर्सीमा चाहिँ हामीलाई नै चिन्नुहुन्न क्या उहाँहरूले, हामी नै जाँदा पनि चिन्नुहुन्न क्या। अनि त्यस्तो त होइन नि त होइन? अब अहिले हामी केही काम सानो काम लिएर मेयर साहबकोमा जान्छौँ होइन, उहाँले सोध्ने कुरा त सोध्नुहुन्छ, अब प्रक्रिया त पुऱ्याउनै पर्छ नि त होइन?
हो।
एउटा सर नियम छ, कानुन छ होइन, नियम कानुनको अगाडि त अब झुक्नै पर्छ नि त हामी पनि होइन? तर प्रक्रिया पुर्याए पनि उहाँले हामीले गएपछि त उहाँले हामीलाई भने, उहाँलाई हामीले भनिसकेपछि प्रक्रिया पुऱ्याएर त गरिदिनुहुन्छ नि त। हामी व्यक्तिगत हिसाबले नै गयौँ भने पनि उहाँले सनाखत गरिदिनुहुन्छ होइन, उहाँले तोक्लाइदिनुहुन्छ। अब पहिला पहिला त व्यक्तिगत हिसाबले जाँदा त उहाँहरूलाई त भेट्न नि मिल्दैन थियो,
भनेपछि पहिलाको त्यस्तो थियो है।
भेट्न पनि पाइँदैन थियो हतपत। अहिले त उहाँले हामी व्यक्तिगत, अब मैले मेरोमा खानेपानीको धारा जोडेको थिइनँ होइन, हिजो अस्ति म गएँ, अब नगरपालिकामा गएर मेरो प्रक्रिया उयो भएको रहेछ भरे गएर मैले त्यहाँ रसिक भाइलाई भेटेर उहाँले दिनुभयो, मैले आफै तोक लगाएँ, मेयर साहबकोमा आफै तोक लगाएर लिएर गएँ खानेपानीमा होइन।
ए
त्यो हो नि त,
भनेपछि जनप्रतिनिधि अहिलेको जुन स्वतन्त्र भएपछि यहाँले चाहिँ एकदमै खुसी हुनुहुन्छ नि त।
सबैको जनताको सामुन्नेमा हुनुहुन्छ क्या उहाँ, सबैसँग दुःख सुख बाँड्नुहुन्छ, एकदम खुसी छौँ हामी चाहिँ।
हस्, धन्यवाद यहाँलाई। ल।